हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। ओके, अब चाहिँ हामी फेरि क्लासलाई कन्टिन्यू गर्छौँ है। अब चाहिँ हामीले नयाँ युनिट सिमयुक्वा युनिट 16 पढ्छौँ है। युनिट 16 पढ्छौँ र जम्मा जम्मी युनिट 18 सम्म छ। अब केही दिनभित्रमा अब हाम्रो सबै कम्प्लिट चाहिँ हुन्छ है। युनिट 16मा चाहिँ के छ त आजको हेर्नु त, 그 행사에는 가족이나 친구를 데려가도 되거든요 भनेर भन्छ है। त्यो कार्यक्रममा परिवार वा साथीलाई लिएर गए पनि हुन्छ नि है भन्ने कुरा चाहिँ हो कि। ल, 데려가도 돼요 है, लिएर गए पनि हुन्छ भनेर अब यसरी प्रश्न गर्दाखेरि अथवा जवाब दिँदाखेरि थेयो हुन्छ भन्ने कुरा चाहिँ भयो। त्यसैमा चाहिँ यो खदुन्यो भन्ने ग्रामर चाहिँ लगाएको छ कि। यो ग्रामरको बारेमा हामी यस युनिटमा पढ्नेछौँ है। आज हामीले पढाउँछौँ यो खदुन्यो भनेको कारण जनाउने ग्रामर चाहिँ हो। अब यसको बारेमा विस्तृत एकछिनमा हामी पढाउँछौँ। त्यसै गरी छुजेमा हेर्नु त, शीर्षकमा चाहिँ आज हामीले के पढ्छौँ त भनेपछि ह्यङसा छुक्चेको बारेमा पढ्छौँ कि। ह्यङसा भनेको कार्यक्रम, छुक्चे भनेको के हुन्छ त फेस्टिभल, उत्सवको बारेमा त्यो सम्बन्धी पढ्छौँ है। ह्यङसा भनेको त कार्यक्रम भइहाल्यो। ल, त्यसै गरी अघि वा मुनपपमा हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्ने रहेछौँ त भनेपछि फोस्टर भन्छ, पोस्टरको बारेमा पढ्दो रहेछ है। पोस्टरबाट विभिन्न जानकारी सूचनाहरू हामीले के गर्न सक्छौँ त सिक्न सक्छौँ है, त्यहाँबाट थाहा पाउन सक्छौँ त्यो पोस्टरको बारेमा। त्यसपछि खेसीफान सूचना बोर्डको बारेमा, सूचना पार्टी अथवा सूचना बोर्ड, त्यसको बारेमा पढ्छौँ। र यो युनिटमा हामीले आज पढ्ने ग्रामरमा चाहिँ थोङ्सासँग इल अनि थोङ्सा र यङसा प्लस खदुन्यो भन्ने ग्रामर चाहिँ पढ्छौँ। अनि यहाँनिर लेखेको पनि देख्नुहुन्छ, यो चाहिँ के हो त इयु भन्छ, कारण जनाउने ग्रामर चाहिँ हो है खदुन्यो भन्ने चाहिँ। त्यसै गरी वाल्तोङ हेर्नु त, क्रियाकलाप र गतिविधिमा चाहिँ ह्यङसा सोसिक आल्लिगी भन्छ। कार्यक्रमको सोसिक भनेको सूचना अथवा खबर, सूचना पनि हुन्छ अथवा खबर, सूचना खबरको बारेमा जानकारी दिने है, त्यो सम्बन्धी पढ्छौँ। त्यसपछि खोयाङ छुक्चे सोयाहानन खिलसिकी भन्छ क्या, तपाईँको जन्म गाउँ जन्मथलोको कुनै पनि उत्सवको परिचय दिने लेख लेख्न सिक्ने। जस्तो उदाहरणको लागि नेपाल의 대표적인 명절 다사이 तिहार, त्यसको बारेमा लेख्न सक्छौँ कि नेपालको के त प्रमुख चाडपर्व, प्रमुख फेस्टिभल जस्तो दसैँको बारेमा, तिहारको बारेमा, त्यो सम्बन्धी पनि हामी सिक्नेछौँ। त्यसै गरी मुनावा छङ्बोमा हेर्नु त, संस्कृति र जानकारीमा चाहिँ आज हामीले सेगे इनेनाल भन्ने यो सम्बन्धी चाहिँ पढ्नेछौँ। सेगे भनेको विश्व, विश्व वर्ल्डलाई के भन्छ सेगे भन्छ, इन भनेको मानिस, विश्व मानिसको दिवस भनेर सेगे इनेनाल भनेर यो सम्बन्धी चाहिँ आज हामीले पढ्नेछौँ है। विश्व मानिसको दिवस भन्ने चाहिँ हुन्छ सेगे इनेनाल। सेगे भनेको विश्व, इन भनेको मान्छे हो त मानिस है, अनि ए भनेको को भइहाल्यो है, यसो अर्थ लगाउँदा, अनि नाल भनेको दिन, दिवस भन्ने चाहिँ त्यसरी हुन्छ। त्यही कुरा यहाँनिर पोस्टरमा पनि देखाएको छ, हेर्नु त, सेगे इनेनाल भनेर विश्व मानिसको दिवस भनेर चाहिँ यहाँनिर पनि देखाएको छ। त्यसपछि अर्को चाहिँ के छ त भनेपछि हानमाउम खत्की छुक्छे भन्छ। यो पनि के के हुन्छ त भने विभिन्न गाउँमा अथवा विभिन्न ठाउँ एरिया अनुसार चाहिँ यो हिँड्ने फेस्टिभल भनेर पनि गरेको हुन्छ कि ठाउँ ठाउँमा खत्की छुक्चे भनेर हिँड्ने उत्सव भनेर पनि छुट्टै खुलाएको हुन्छ। तपाईँ वरिपरि पनि कहिलेकाहीँ यसो हेर्नु होला त, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पहिले मजाले हिँड्ने, कति किलोमिटर हिँड्नु छ, अनि हिँडेर कुनै पनि एउटा निश्चित पार्कमा, 공원मा गएर फेरि प्रोग्राम जस्तो पनि गर्छ है, केही सानोतिनो गेमहरू खेल्ने त्यस्तो पनि गर्छ। त्यसै गरी यहाँनिर चाहिँ यो खेसीफान, यसलाई के भन्छ त? खेसीफान भन्छ। यो सूचना बोर्डको बारेमा जानकारी दिएको छ है। यहाँ विभिन्न सूचनाहरू पनि टाँसेको छ। त्यसै गरी यहाँनिर पनि हेर्नु त, विभिन्न कार्यक्रमहरूको बारेमा, जस्तो यहाँनिर भित्तामा यही खेसीपानमा टाँसेको कुराहरू देख्न सक्नुहुन्छ। जस्तो 한마음 노래대회 भनेर भन्छ, यो सङ्गीत प्रतियोगिता, गीत कार्यक्रम रहेछ कि। यहाँबाट चाहिँ यिनीहरूले यो सोसिक सूचना अथवा खबर पाएर अनि यहाँनिर चाहिँ यसरी गाउन सकिँदो रहेछ भनेर जानकारी चाहिँ पायो। ल, 이 포스터와 게시판에서 어떤 소식을 알 수 있어요? ल भन्नु त, यो पोस्टर अथवा सूचना बोर्डबाट कस्तो चाहिँ जानकारी पाउन सकिन्छ अरे? ल भन्नु त, माथिको हेर्नु त, यो सबै फोटोहरू हेर्नु। के के चाहिँ छ भन्नु त? 이 포스터와 게시판에서 세계인의 날, 날짜가 언제인지, 장소가 어디인지, 그리고 한마음 걷기 축제에 대해서 알 수 있습니다 भनेर भन्नु पर्यो कि, बोल्नु पर्यो तपाईँहरू। अथवा तलको यो खेसीपानबाट विभिन्न कुराहरू छ, त्यो कुरा पनि भन्दा हुन्छ। जस्तो छुमिन मोइम भन्ने यहाँनिर छोटो सानो अक्षरमा देख्नुहुन्छ, यो चाहिँ बासिन्दाहरूको, त्यहाँ बस्ने मानिसहरूको भेला भनेर हो। अनि यहाँनिर थान्सु आन्नेमुन दिएको छ। थान्सु भनेको चाहिँ पानी बन्द गर्नु अथवा पानी चाहिँ काट्नु भन्ने चाहिँ हुन्छ, त्यो सम्बन्धी चाहिँ जानकारी भन्ने पनि छ है। त्यो विभिन्न कुराहरू चाहिँ थाहा पाउन सकिन्छ भनेर भन्छ। त्यसो भने अर्को प्रश्न सोधेको छ तपाईँहरूलाई यहाँनिर, 여러분은 여러 소식들을 어떻게 알아요? ल भन्नु त, तपाईँहरूले चाहिँ विभिन्न प्रकारको यो सूचना खबरहरू कसरी थाहा पाउनुहुन्छ? ल भन्नु त, कसरी, कुन माध्यमबाट थाहा पाउनुहुन्छ तपाईँहरूले? बोल्नु त, 말하세요। किन नबोल्नु भएको तपाईँहरू? अनिता?
हजुर सर।
के भयो, किन नबोलेको?
म आएर।
नआएर?
हजुर।
सामान्य छ त, हेर्नु त, 여러분은 여러 소식들을 어떻게 알아요? तपाईँहरूले चाहिँ यो विभिन्न सूचना, 소식 भनेको सूचना, जानकारी अथवा खबर चाहिँ कसरी थाहा पाउनुहुन्छ के? जस्तो
인터넷으로।
जस्तो तपाईँ बस्ने वरिपरि कतै कोरियन भाषाको कक्षा हुँदैछ भन्ने कुरा तपाईँले कतै इन्टरनेटबाट थाहा पाउन सक्नुहुन्छ अथवा सूचना पार्टीबाट थाहा पाउन सक्नुहुन्छ, अथवा कसैले तपाईँलाई चाहिँ पोस्टर बाँडिरहेछ भने त्यो मार्फत पनि त थाहा पाउन सकिन्छ नि त, होइन? अथवा साथीको माध्यमबाट पनि थाहा पाउन सकियो, छिन्गुको माध्यमबाट। अनि यही सोसल नेटवर्किङ सर्भिस भन्छ, सामाजिक सञ्जाल, त्यसैलाई एसएनएस भनेर भन्छ कि कोरियन भाषामा। अब यति कुरा सबै कुरा भइसकेपछि समग्र रूपमा कसरी भन्न सकिन्छ भनेपछि 저는 여러 소식들은 인터넷에서, 포스터에서, 친구한테서, SNS에서 알아요. थाहा पाउँछु भनेर 이렇게 여러분 다들 대답해 주시면 됩니다. है, यसरी जवाब दियो भने हुन्छ।
알겠습니다.
बोल्नु पर्यो। 저는 여러 소식들은 है, अथवा टिभी प्रोग्राम에서, 라디오에서 है, जे भने पनि त भयो है, जसरी भए पनि के के माध्यमबाट, यो सूचनाको माध्यमहरू विभिन्न छन् नि त होइन, पत्र पत्रिका, न्युजएस, त्यहाँबाट धेरै कुराहरू यसरी चाहिँ भन्न सक्नुहुन्छ। अब त्यसो भए अहुी वा मुनपप इलमा हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ के छ त भनेपछि 포스터를 보고 축제에 대해 이야기해 보시오 भनेर भन्छ क्या। यो पोस्टर हेरेर के त भनेपछि यो उत्सवको बारेमा चाहिँ के गर्नुहोस् त, कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर यो कुनै पनि यो स्पेसिफिक एरियामा चाहिँ 한마음 걷기 축제 भनेर यो हिँड्ने उत्सव चाहिँ रहेछ के है। जस्तो हेर्नु त यहाँ विभिन्न मान्छेहरू देखाएको पनि छ। 10월 29일 금요일 9시부터 2시까지 10 महिनाको 29 तारिक शुक्रबार चाहिँ बिहानको 9 बजेदेखि 2 बजीसम्म चाहिँ के गर्ने रहेछ त, हिँड्ने कार्यक्रम रहेछ। यस्तो चाहिँ हुन्छ है। अब यो कुरा चाहिँ तपाईँहरूले मजाले पढ्नुभयो भने कहिलेकाहीँ प्रश्नै सोधिहाल्यो परीक्षामा भनेपछि त्यहाँ पनि सहायता हुने भयो। सँगसँगै तपाईँ वरपर तपाईँ बस्ने ठाउँमा कतै यो खत्की छुक्छे भनेर अब नोटिस गर्नु होला है। अहिलेसम्म थाहा थिएन भने पनि अब पढिसकेपछि चाहिँ त्यो कुरालाई थाहा पाउनु पर्यो। अब तपाईँहरू बस्ने वरपर कतै यो 한마음 걷기 축제 भनेर हुनसक्छ। अब त्यो हिँड्ने फेस्टिभल छ भने त्यहाँनिर कतै आन्नेमुन टाँसेको हुनसक्छ, सूचना पार्टी, सूचना बोर्ड। अब त्यो पढ्न जान्नु पर्यो कि। थेसाङ भनेर हेर्नु त, लक्षित व्यक्ति, टार्गेटेड पिपल चाहिँ कसलाई हो त, लक्षित गरेको कसलाई हो त? ने गुगिन वेगुगिन, विदेशी र स्वदेशी दुवैलाई रहेछ है। छामगा फी भनेको सहभागी खर्च के, उपस्थित हुनको लागि शुल्क चाहिँ कति हो त भन्छ, मुर्यो, निशुल्क। यो खत्की छुक्चेमा जहाँ पनि म्याक्सिमम है, मैले थाहा पाए अनुसार चाहिँ निशुल्क नै हुन्छ है। यो चाहिँ निशुल्क नै हुन्छ। सँगसँगै के पनि हुन्छ त भनेपछि खिन्यमफुम छेगोङ भन्छ। खिन्यमफुम सम्झनाको सामानहरू होइन, त्यो पनि दिने गर्छ कि, उपलब्ध गर्ने काम चाहिँ गर्छ है। सम्झनाको उपहार दिने पनि गर्छ यसमा तपाईँहरू उपस्थित भएपछि। छुनबिमुल भन्छ। अब तपाईँ यो खत्की छुक्चेमा जानको लागि तयारी गर्नुपर्ने सामान चाहिँ के के चाहिँ तयार गर्नुपर्दछ भनेपछि उन्दोङवा स्पोर्ट्स सुज गर्नुपर्ने होला। त्यसपछि हिँड्दाखेरि तिर्खा लाग्ला है, मूलको थम्बुल्ल भन्छ नि त्यो टुम्लेट, त्यो प्रकारको व्यवस्था चाहिँ गर्नु पर्यो। त्यसै गरी मुना खोङ्यन हेर्नु त, सांस्कृतिक कार्यक्रममा चाहिँ के के कार्यक्रम चाहिँ हुँदो रहेछ त? सांस्कृतिक कार्यक्रम खासमी थेन्सु टिम खोङ्यन भन्छ, गायकको, अनि थेन्सु टिम भनेको नृत्य टिम के, थेन्सु भनेको DANCE डान्सबाट आएको, यसलाई नेपालीमा के भन्न सकिन्छ त? नृत्य टिम भनेको त टिम भइहाल्यो होइन, नृत्य टिम, नृत्य टिमको प्रदर्शनी कार्यक्रम चाहिँ हुने रहेछ है। त्यसपछि छेहमकरी भनेर दिएको छ। यसमा चाहिँ अब त्यहाँ गएर तपाईँले के के चाहिँ अनुभवहरू चाहिँ गर्न सक्नुहुन्छ त भन्ने सन्दर्भमा चाहिँ खप भन्छ, कप बनाउने कि, कप बनाउने। अनि त्यसपछि फुच्छे मान्दुल्गी भनेको छ। यो फुच्छे मान्दुल्गी भनेको के होला ल भन्नु त, थाहा छ कसैलाई?
लायो सर।
हजुर,
मोल्लायो।
मोल्लायो भन्छ। यो चाहिँ के हो त भनेपछि पङ्खा बनाउने हो कि, पङ्खा, पङ्खा बनाउने। पङ्खा बनाउनु भएको छ तपाईँहरूले बच्चा हुँदाखेरि के कागजको बनाएर उडाउने हुन्थ्यो त, डुङ्गा बनाउने।
बनाएको छु।
ए बनाएको छु, बनाउनु पनि आउँछ तपाईँलाई?
मलाई त आउँदैन।
कसले आउँछ भन्नुभएको थियो?
मलाई आउँछ सर।
कागजको बनाउन त आउँछ।
तपाईँको नाम भन्नु त? रिनालाई?
हजुर।
मलाई फ्लावर बनाउन आउँछ।
हो। अनिताले के बनाउन आउँछ भन्नुभयो?
कागजको फ्लावर।
फ्लावर, ओ राम्रो बनाउनुहुन्छ?
हजुर।
यसो बनाएर हामीलाई पठाइदिनुहोस् न त त्यसो भए।
हस्।
ल अब हेरौँ है, त्यसपछि के छ त भनेपछि यो फुच्छे मान्दुल्गी भनेको पङ्खा बनाउने, के त हातले हल्लाउने पङ्खा है, हातले त्यो टाइपको त्यो पङ्खा भनेको। अब यहाँ कतै पिक्चर पनि छ होला, नत्र भने यहाँनिर हेरौँ त यसो गुगलमा गएर अब कस्तो रहेछ त यो फुच्छे भनेको, यहाँनिर हेरौँ त, तपाईँलाई मैले देखाइदिन्छु। फुच्छे है, ल इमेजीमा हेर्नु त, ओ ओदी खाने फुच्छे इमेज, देख्नुभयो?
देखेको छु सर।
हो, देख्नु भएको छ। कतिलाई यदि थाहा थिएन भने हो यस्तोलाई के भन्दो रहेछ, फुच्छे है। फुच्छे, यो हाते पङ्खा कि हातले बनाएको कागजको पङ्खा। ल हाम्रो रिनालाई त झन् बनाउनै आउँदो रहेछ, कति राम्रो कुरा हो।
यो पनि बनाइदो रहेछ त्यो कार्यक्रममा सहभागी भएर भन्छ। छाङ्सो भन्छ। अनि त्यो कार्यक्रम हुने ठाउँ चाहिँ कहाँ हो त भनेपछि साङ्गामदोङ वर्ल्डकप 경기장 भन्छ। यो साङ्गामदोङ भन्ने ठाउँको नामको वर्ल्ड कप भएको त्यो 경기장मा के, त्यो खेलकुद मैदानमा हुँदो रहेछ। अनि होसि는 길 भनेको आउने बाटो चाहिँ कति कति कसरी चाहिँ त्यो ठाउँमा आउन सकिन्छ त भनेपछि बस हेर्नु त, 571, 271, 7715 होइन, 711, त्यसपछि 9711 भनेर यो विभिन्न प्रकारको नम्बरको बसहरू चढेर अथवा सबवे माध्यमबाट मेट्रोबाट आउने हो भने 지하철 6호선 상암 월드컵 경기장에 1번 출구 यसरी चाहिँ लेखेको हुन्छ है। यो सबवेको 6 नम्बर लाइनबाट के त वर्ल्ड कप 경기장को 1 नम्बर एक्जिटमा आएपछि हुँदो रहेछ। अब यो कार्यक्रम सम्बन्धी 신청 및 문의 भनेर भन्छ। यदि तपाईँले निवेदन गर्नु पर्यो अथवा त्यसको बारेमा मुनि सोधपुछ गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो भनेपछि चाहिँ यो वेबसाइट दिएको छ, यसमा वेबसाइटबाट गरे पनि भयो अथवा यो मोबाइल फोन नम्बर छमा भन्नु दिएको छ, यसमा फोन गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ है। मुनि हाल्छु 있어요। त्यसपछि यो छुच्छे भन्छ, आयोजक चाहिँ यो कार्यक्रम आयोजना गर्ने व्यक्ति को हो त, आयोजक को हो भन्ने चाहिँ हुन्छ। छुच्छे भनेको आयोजकमा चाहिँ 서울 출입국 외국인청 भन्छ, सौल इमिग्रेसन कार्यालय के, सौल अध्यागमन कार्यालयले आयोजना गरेको रहेछ, आयोजक चाहिँ यो रहेछ है। त्यसपछि यो हुवन भनेको सहायता गर्ने के, प्रत्येक कार्यक्रम गर्दाखेरि कार्यक्रमलाई के हो त सहायता गर्ने मान्छे हुन्छ नि त, सहयोग गर्ने व्यक्ति, सहयोग गर्ने संस्था है, सहयोगी संस्था कुन हो त भनेपछि फम्मुबु। फम्मुबु भनेको के हुन्छ ल भन्नु त? न्याय मन्त्रालय भन्ने चाहिँ हुन्छ है।
थाहा छैन सर।
फम्मुबु भनेको न्याय मन्त्रालय। ल, मिनिस्ट्री अफ जस्टिस भन्छ, न्याय मन्त्रालयले चाहिँ सहयोग गरेको रहेछ। हो, अब यति कुरा हेर्न जान्नुभयो भने अब कहिलेकाहीँ अब यसो कार्यक्रममा के के हुँदो रहेछ अनि त्यसपछि कहिलेकाहीँ प्रश्नै सोध्यो भने पनि यस्तो चार्टवाला अब यसरी चाहिँ पढ्नु होला। अनि मुनि के छ हेर्नु त, 상암 월드컵 경기장에서 한마음 걷기 축제를 해요. 이 행사에는 한국 사람, 외국 사람 모두 참가할 수 있어요 भनेर भन्छ। त्यही माथिको कुरा है। 상암 월드컵 경기장मा चाहिँ 한마음 걷기 त्यो के भन्छ उत्सव चाहिँ हुन्छ र यो कार्यक्रममा चाहिँ कोरियन मान्छे, विदेशी मान्छे सबै के त सहभागी हुन सकिन्छ भनेर भन्छ। ल, 여러분도 이런 걷기 축제에 참여해 본 적이 있어요?
없습니다.
네.
없습니다.
네. 나중에 기회가 생기면 꼭 참여해 보세요. त्यसपछि 여러분이 경험한 행사에 대해 이야기해 보세요 भन्छ। तपाईँले चाहिँ यहाँहरूले चाहिँ अनुभव गरेको कार्यक्रमको बारेमा कुराकानी गरिहेर्नुहोस् भन्छ। जस्तो यो केटा मान्छे चाहिँ कुन कार्यक्रममा भएर छ हेर्नु त, 저는 아이와 함께 어린이날 행사에 참가했어요. म चाहिँ बच्चा सँगसँगै बाल दिवसमा, 어린이날 बाल दिवसमा, बाल दिवसको कार्यक्रममा सहभागी भएँ अथवा सहभागी भएको छु। 여러 가지 체험거리도 있어서 재미있어요. 체험거리को भनेको अनुभवको गतिविधि के, अनुभव गतिविधि, अनुभव क्रियाकलाप चाहिँ के के गरियो त भन्ने कुरा चाहिँ हुन्छ, त्यसलाई चाहिँ 체험거리 भन्छ। विभिन्न अनुभवको गतिविधि क्रियाकलाप भएर 재미있어요, 있었어요, रमाइलो चाहिँ थियो भन्छ। 여러분도 행사에 참여해 본 적이 있어요? कुनै कार्यक्रममा सहभागी भएको तपाईँको अनुभव छ त?
छैन सर।
अहिलेसम्म कुनै पनि कार्यक्रममा सहभागी हुनुभएको छैन तपाईँहरू?
लोसारमा भएको छ सर।
अब त्यही भनिदिनुहोस् न त।
भन्नु आउँदैन।
ल। 네, 저 우리 네팔에 중요한 축제 로차에 참여해 본 적이 있어요. अब त्यहाँ गएर के के गर्न सकिन्छ, के के चाहिँ गर्नुहुन्छ, त्यही कुरा चाहिँ फेरि भन्ने हो के। यो मान्छेले भने जस्तै, माथि भए जस्तै त्यसरी चाहिँ भन्न सकिन्छ। ल, अब हामीले ग्रामर पढ्छौँ है। थोङसासँग 을 भन्ने ग्रामर यो तपाईँहरूले जानिसक्नु भएको छ, त्यही कुरालाई हामी विस्तृत रूपमा यहाँनिर पढ्छौँ। यो ग्रामर कस्तो हो भनेपछि 뒤에 오는 명사를 수식하며 미래에 일어날 상황이나 추측 예정 의도 등을 나타낼 때 사용해요 भनेर भन्छ। पछाडि आएको नामपदलाई के गरेर त सुसिकहाम्य भनेको सजाउने अथवा ल साइज अलिकति सानो भयो त वर्णन गर्ने भन्ने चाहिँ हुन्छ कि है। वर्णन गर्ने काम चाहिँ गर्छ है। यो यसरी पनि बुझ्न सकिन्छ कि जुन हामीले साजन फेङ्गाको कक्षामा पनि पढाएको छौँ। पछाडि आएको नामपदले के गर्ने गर्छ भनेपछि जस्तो यो क्रियापद र नामपद, विशेषण र नामपदसँग जोडिएर त्यसरी के गर्छ त भनेपछि नामपदलाई सजाउने अथवा नामपदलाई वर्णन गर्ने काम चाहिँ गर्छ कि। कि त होङसा क्रियापदसँग मिलेर कि त ह्यङयोङसा विशेषणसँग जोडिएर के गर्छ त नामपदलाई सजाउने अथवा वर्णन गर्ने काम चाहिँ गर्छ, मोडिफाई गर्ने काम गर्छ। त्यो गरेर है सजाउँदै अथवा वर्णन गर्दै मिरे भविष्यमा चाहिँ उत्पन्न हुने कुनै पनि अवस्था, अनि यो के भन्छ अनुमान, त्यसपछि योजना अनि तपाईँको मनासाय आदिलाई देखाउने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ भयो है। अब योलाई समग्र रूपमा बुझ्दाखेरि क्रियापद र विशेषणसँग जोडिएर नामपदलाई वर्णन गर्ने काम गर्दो रहेछ र कति बेला प्रयोग गरिँदो रहेछ त भने चाहिँ भविष्यको कुरा भन्दाखेरि इक्जाम्पल हेरौँ त। जस्तो मक्ता भनेको खानु हुन्छ है, अनि त्यसपछि उम्सिक भनेको के हुन्छ खाना भयो। अब यसलाई यसरी बुझौँ त, मग्नुन उम्सिक, मग्नुन उम्सिक भनेको अहिले खाने खाना है। यो 현재 시제 भन्छ, वर्तमान कालमा भन्दाखेरि अहिले खाने खाना के हो भन्नु पर्यो भने छिगुम मग्नुन उम्सिक भनेर अहिले खाने खाना चाहिँ भयो है। अब खाएको खाना भन्नलाई 은 अथवा न्यून प्रयोग गरेर पास्ट फर्म बनाउन सकिन्छ हैन। म 은, अब उच्चारण गर्दा मगन भयो, मगन उम्सिक भनेको के हो त खाएको खाना। यो चाहिँ केमा भयो त भनेपछि ख्वाग सिजे भूतकालमा है। अब हामीले के पढ्दैछौँ त 을 अथवा रिल। फाछिम हुँदा 을 प्रयोग गर्ने, फाछिम नहुँदा रिल प्रयोग गर्ने। अब यो चाहिँ के हो त भविष्यलाई जनाउने भनेपछि मग उल उम्सिक, यो भनेको चाहिँ के हो त खाने खाना। यसलाई चाहिँ अझै भनौँ है। अब यसलाई के भनौँ त नेल भनौँ अथवा इत्ताका भन्दा पनि भयो। ल एकचोटि फेरि मैले सर र भने त्यसपछि बुझ्नुहोस् है। छिगुम मग्नुन उम्सिक भनेको अहिले खाने खाना भनेको हेर्नु त, मक्ता भनेको क्रियापद, उम्सिक भनेको नामपद। क्रियापद र नामपदलाई जोड्यो र क्रियापद र नामपदलाई जोडेर के गर्यो त यहाँ वर्णन गर्ने काम गर्यो कि। नामपदलाई वर्णन गर्यो भनेपछि कहिले खाने खाना, अहिले खाने खाना हो, यसरी वर्णन गर्दा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी अझै मगन उम्सिक भनेको हिजो खाएको खाना र धेल मगुल उम्सिक भनेको भोलि खाने खाना हो। यो अहिले पढेको यो उल अथवा रिल भनेको भविष्यको कुरालाई भन्दाखेरि प्रयोग गरिने हो भनेर बुझ्नुहोस् है। सम्भवतः यो क्लियर नै हुनुहुन्छ होला तपाईँहरू। अब इक्जाम्पलबाट बुझ्छौँ है। जस्तो हेर्नु त यहाँनिर के छ त भनेपछि 세계인의 날 행사에 참가할 사람 있어요 भनेर भन्छ।
विश्व मानिसको दिवसमा हैन, विश्व मानिसको दिवस कार्यक्रममा सहभागी हुने मान्छे छ भनेर भन्छ। छामगाहादा भनेको सहभागी हुनु, छामगाहानुन भनेको थियो भने अहिले सहभागी हुने, छामगाहान भनेको सहभागी भएको, छामगाहाल भनेको सहभागी हुने, कहिले हुने त पछि सहभागी हुने मान्छे छ त भनेर यति बेला प्रयोग गर्न सकिन्छ। अर्को इक्जाम्पल हेर्नु त, 다음 학기에도 한국어 수업을 들을 계획이에요 भनेर भन्छ। अर्को सेमेस्टरमा पनि कोरियन भाषाको कक्षा चाहिँ लिने योजना छ भनेर प्रश्न गरिरहेछ। 네, 신청하려고 해요। हजुर, आवेदन गर्ने, निवेदन गर्ने के गरेको छु त, विचार गरेको छु भनेर भन्छ। अर्को इक्जाम्पल हेर्नु त, 내년부터 아르바이트를 할 생각이에요। अर्को वर्षदेखि 아르바이트, आल्बा, पार्ट टाइम जब होइन, पार्ट टाइम जब गर्ने के गरेको छु त, योजना बनाएको छु भन्ने कुरा चाहिँ भयो, योजना छ। त्यसपछि अर्को इक्जाम्पल हेर्नु त, 결혼식 갈 때 입을 옷 좀 사고 싶어요। विवाह पार्टीमा जाने बेलामा अथवा जाँदाखेरि इप्ता लगाउनुबाट इबुल लगाउने कपडा चाहिँ 좀 사고 싶어요, किन्न चाहन्छु भन्ने कुरा चाहिँ हुन्छ है। ल, र यो चाहिँ प्रयोग गर्दा अगाडि पनि मैले लगभग 여러 번 말해봤어요। धेरैचोटि भनिसकेँ। फाच्छिम छ भने 을 लगाउने, फाच्छिम नहुँदा चाहिँ रिउल भनेर लगाउनु पर्छ। जस्तो मक्ताको मगुल खाने, चिक्ताको चिगुल खिच्ने, खादाको खाल जाने, फोनेदाको फोनेल पठाउने भनेर चाहिँ भन्न सकिन्छ। के छ त, क्लियर हुनुहुन्छ, बुझ्नुभयो? यसमा केही समस्या छ त? ल बोल्नुहोस् त, तपाईँहरू सुनिराख्नु भएको छ कि निदाइसक्नुभयो?
हजुर।
ल अब 1번मा हेर्नुहोस् है, 여행 계획표를 보고 계획을 이야기해 보세요 हुन्छ। यो भ्रमण अथवा यात्राको योजना, यो के योजना टेबल भनौँ अथवा के भनौँ, त्यसलाई चाहिँ हेरेर योजना चाहिँ कुराकानी गर्नुहोस् अथवा योजनाको बारेमा भनिहेर्नुहोस् भनेर भन्छ। जस्तो यो मान्छेले डायरीमा चाहिँ ओवल इसिप इरिल र ओवल इसिप इलको लेखेको छ कि मेको 21 तारिक र मेको 22 तारिकमा के गर्ने भनेर। जस्तो यल्सी, यरहान्सी, हान्सी, सेसी के के गर्ने भनेर, अनि त्यसपछि यससी साम्सी पुन हान्सी सेसी के के गर्ने भनेर। जस्तो हेर्नु त, 21일 11시에 칼곳은 제주 박물관이에요 भनेर भन्छ। यो उदाहरण चाहिँ यहाँनिरको दियो के, जस्तो 21일 11시에 21 तारिकको 11 बजेमा खादाबाट माथिको ग्रामर प्रयोग गरेर खाल जाने ठाउँ भन्ने चाहिँ भयो कि, जाने ठाउँ चाहिँ कहाँ हो त भनेपछि 제주 박물관 हो, 제주 सङ्ग्रहालय हो, म्युजियम हो भनेर भन्छ। ल त्यसरी नै तपाईँहरूले बनाउनु त, यो बनाउनु त। ल मैले दुईजनालाई बोलाउँछु। बबिता आउनुहोस् त, एकजना बबिता आउनु, अनि त्यसपछि राजकुमारू छ, राजकुमार सर आउनु त। ल राजकुमार र बबिता दुईजना आउनु त। माइक अनम्युट गर्नुहोस् त, छिटो गर्नु।
सर म बाहिरतिर छु, भर्खर जोइन भएको।
ए ल, बोल्नु नमिल्ने हो त अहिले?
हजुर।
ल हुन्छ, ठिक छ। ल बबिता आउनु त, बबिता त लङ टाइम नै भयो। त्यसपछि विपनालाई त मैले बोलाइसकेँ। दल पुन हुनुहुन्छ नि, ल आउनु त। अनि त्यसपछि प्रश्न सोध्नलाई तपाईँलाई प्रश्न, ओहो किन तपाईँको यस्तो डिस्टर्बेन्स आएको, बोल्नु त।
डिस्टर्ब आयो सर।
हजुर, माइक एकचोटि अफ अन गर्नु त।
हेलो।
भएन, तपाईँको त ल म्युट नै गर्नु। उहाँको त बिग्रेछ नि। त्यसपछि सुभाष फुयाल।
सर, म ड्युटीमा चाहिँ साउन्ड डिस्टर्ब छैन भने चाहिँ म गर्छु। के छ?
ल, बोल्नु, तपाईँ बोल्न मिल्छ त? ड्युटीमा भए पनि बोल्न मिल्छ?
मिल्छ, मिल्न चाहिँ मिल्छ।
मिल्छ भने ठिक छ, डिस्टर्ब भयो भने केही समस्या छैन। ल त्यसपछि हाम्रो सुरक्षा आउनु त उहाँसँग बोल्नलाई, सुरक्षा सुभाष। ल।
हजुर सर।
ल तपाईँले चाहिँ प्रश्न सोध्नु पर्यो कि, प्रश्न सोध्नु पर्यो होइन, अनि उहाँले चाहिँ जवाब दिनुहुन्छ। ल प्रश्न गर्नु त एउटा।
प्रश्न चाहिँ कसरी गर्ने सर?
जस्तो हो यो सोध्नु पर्यो, यो सोध्नु पर्यो, तपाईँले कुन सोध्नु मन लाग्यो? मानौ यो सोध्नु मन लाग्यो भने 5월 21일에 계획이 무엇입니까? अथवा 5월 21일에 뭐 할 생각이에요? के चाहिँ गर्ने योजना छ हैन? 생각이 के चाहिँ गर्ने योजना छ, विचार छ है? अथवा 뭐 할 계획이에요, 무엇을 할 계획이에요, के चाहिँ गर्ने योजना छ भनेर त्यसरी सोध्न सक्नुहुन्छ। बुझ्नुभयो?
हजुर सर।
ल सोध्नुहोस् त।
5월 21일 뭐 생각이에요?
यसको पछाडि ए लगाइदिया हुन्छ कि सिगाने समयको पछाडि। 5월 21일에
5월 22일에 뭐 생각이에요?
뭐 할 생각이에요? अथवा 무슨 생각이에요? भनेर पनि सोध्दा हुन्छ। 계획이에요? ल भन्नु त, यो मध्ये जुन भन्दा पनि हुन्छ। कता हराउनु भयो त हाम्रो सुभाष सर? काम आए जस्तो छ, काममा छु भन्नुहुन्थ्यो। ल मैले सुरक्षालाई सोधेँ, तपाईँ रिप्लाई दिनु ल त्यसो भए।
हजुर सर।
ल 5월 21일에 1시에 뭐 할 계획이에요?
1시에?
네.
5월 20일에 1시에 먹을 점심을 고기 국수예요.
먹을 점심은 होइन?
문 हजुर।
먹을 점심은 खाने दिउँसो खाना चाहिँ के हो त? 고기 국수예요 भनेर भन्दा हुन्छ कि 고기 국수예요। अथवा यही प्रश्न मैले यसरी पनि सोध्न सकेँ तपाईँलाई हैन? 5월 21일 1시에 뭘 먹어요? 무엇을 먹어요? भनेर सोधेपछि 5월 21일 1시에 먹을 점심은 खाने 점심 चाहिँ के हो त? 고기 국수예요 भनेर भन्छ है। ल त्यसरी भन्न सकिन्छ। हो यसरी नै तपाईँहरूले के गर्नुपर्छ त भनेपछि यसरी वाक्य बनाउने अनि 연습 गर्ने कि यो सबै दिएको छ, यसरी चाहिँ गर्न सकिन्छ। ल त्यसो भने अब 2 नम्बरको हेरौँ है। 2 नम्बरमा के छ त भनेपछि 친구에게 계획을 물어보고 여러분의 계획도 이야기해 보세요 भन्छ। साथीलाई चाहिँ साथीको योजनाको बारेमा सोधी हेरेर तपाईँहरूले पनि आफ्नो योजना चाहिँ भनिहेर्नुहोस्, कुराकानी गरिहेर्नुहोस् भन्छ कि। जस्तो छुमारे हालिल सप्ताहमा गर्ने काम चाहिँ के हो हैन? जस्तो यहाँनिर उदाहरणमा हेर्नु त, 생일 파티에 친구나 동료를 초대해서 함께 먹을 음식 भन्छ। तपाईँको बर्थडे जन्मदिनमा साथी अथवा सहकर्मीलाई चाहिँ निमन्त्रणा गरेर सँगसँगै 먹을 음식 खाने खाना चाहिँ के हो त त्यो। अनि त्यसपछि 고향에 갈 때 가족에게 줄 선물, जन्म गाउँ जन्मदेशमा जाने बेलामा चाहिँ परिवारलाई दिने उपहार, 줄 선물 दिने उपहार चाहिँ के हो, यसरी कुराकानी गर्नुहोस् भनेको। ल अनिता, अनि त्यसपछि सुरक्षा नै आउनु, अरू अब बोल्नु भएको छैन अहिले है, काममै हुनुहुन्छ होला उहाँहरू, फ्यङ्काको स्टुडेन्टहरू हो। एकजनाले चाहिँ प्रश्न गर्नु अनि यसैको रिप्लाई दिनु त। ल दुईजना आउनु त।
ल सर आफै बोल्छु।
ल सोध्नु त।
के चाहिँ छुमारे हाल कुन कसरी सोध्नुहुन्छ?
यो सोध्नु न एक नम्बरको सप्ताहमा के चाहिँ गर्नुहुन्छ भनेर सोध्नु न सिधै।
주말에 할 일 뭐예요? के भन्नु?
주말에 뭐 해요? है, अथवा 주말에 뭐 할 계획이에요?
주말에
भनेर माथिको सोध्ने कि।
주말이 뭐 할 계획이에요? सुरक्षा।
저는 주말에 방을 청소할 거예요.
방을 청소할 거예요 भनेर त्यसरी पनि भन्न सकिन्छ हैन? अथवा 저는 주말에 के भन्छ 할 계획은 हैन, गर्ने चाहिँ के हो त 청소할 생각이에요। त यसरी भन्न सकिन्छ। 저는 주말에 청소할
할 생각이에요.
है, 청소할 सफा गर्ने के हो त 계획이에요, योजना हो है, अथवा 생각이에요, विचार छ भनेर भन्न सकिन्छ। अब मैले तपाईँलाई सोध्यो त पर्सनली रूपमा, 고향에 갈 때 가족에게 무엇을 선물, 어떤 선물을 줄 예정이에요? कस्तो उपहार चाहिँ दिने तपाईँको योजना छ ल भन्नु त?
고향에 갈 때 가족에게 줄 선물을 시계입니다.
시계입니다. घडी हो। ल अनिताको चाहिँ के छ त?
커피.
कफी।
커피입니다.
कफी भन्नुभएको?
हजुर सर।
सबैले अब घर जाँदा कफी नै लानुहुन्छ है, लगेजभरि कफी।
हजुर।
त्यसो भने 생일 파티에 친구나 동료를 초대해서 함께 먹을 음식은 뭐예요? 그런 생각이 있어요? 생일 파티에 친구랑 같이 무엇을 먹고 싶어요? 생일 파티에 친구나 먹을 음식은 땡땡땡땡 입니다.
친구나
यसरी भन्ने के? जन्मदिनको पार्टीमा साथी अथवा सहकर्मीसँग खाने खाना चाहिँ डट हो, के चाहिँ हो भन्नु त?
비빔밥을 케이크하고 고기랑 음료수입니다.
케이크하고 음료수입니다 भनेर भन्न सक्यो नि त। 케이크하고
케이크.
음료수입니다 है। 음료수 लेखे पनि भन्दाखेरि 음료수, न्युसु यसरी चाहिँ भन्नुपर्छ। ल अब अहिवा मुनपब इमा हेर्नु त, शब्दावली र व्याकरण दुईमा चाहिँ के छ, यहाँनिर चाहिँ के छ त भनेपछि खेसीफानेस 무엇을 알 수 있어요 भन्छ। खेसीफान भनेको यो सूचना पार्टी अथवा सूचना बोर्ड के है, यसबाट चाहिँ के चाहिँ थाहा पाउन सकिन्छ भनेर भन्छ। यहाँ विभिन्न सूचनाहरू दिएको छ। जस्तो सुरुमा हेर्नु त, सुरुमा के छ त भनेपछि छुमिन मोइमी यल्लिम्निदा भन्छ। यो विभिन्न त्यो मान्छेहरूको के त्यो बासिन्दाहरूको भेला चाहिँ छ भनेको चाहिँ हो है। यो विभिन्न बासिन्दाहरू त्यहाँ स्पेसिफिक बस्ने मान्छेहरूको विभिन्न बासिन्दाहरूको भेला छ भन्ने चाहिँ हुन्छ। त्यहीको चाहिँ ख्वाङ्गो छ के। जस्तो 4월 उदाहरणको लागि 예를 들면 4월 17일 금요일에 주민 모임이 열립니다. 그래서 우리 지역에서 사는 다 주민들이 참석해 주시기 바랍니다. त्यो टाइपको यहाँनिर लेखेको हुनसक्छ है। सानो अक्षरमा के के छ लेखेको छ। अनि त्यसपछि यो अलिकति क्लियर देखिएन, यो एकदमै सानो अक्षरमा छ। एलिभेटर छङ्गी छमगम होला सायद यहाँनिर हेर्नु त। दोस्रो यो सूचनाबाट खेसीपानमा चाहिँ के छ त भनेपछि एलिभेटर छङ्गी छङ्गम, छङ्गी छङ्गम भनेको नियमित परीक्षण 정해진 기간मा के, 정해진 기간 निश्चित तोकिएको समयमा गरिने परीक्षणलाई के भनिन्छ त छङ्गी छङ्गम भनेर भनिन्छ कि।
प्रत्येक समय समयमा। छङ्गी भनेको छङ भनेको छङ्गेजिन निश्चित अथवा तोकिएको, खी भनेको खिगान भनेको अवधि अथवा समयमा नियमित रूपमा गरिने परीक्षण जाँच भनेर बुझ्न सकियो। अब यो अक्षर क्लियर छैन, बुझ्नु होला है तपाईँलाई। अब यहाँनिर के के लेखेको छ, अब यो पढाउनै गाह्रो भयो, अनि तपाईँहरूले त्यसरी यहाँनिर के के छ यो सूचनाहरू चाहिँ यसरी पढ्न सक्नुहुन्छ। ल, यो अक्षर अलि त्यति क्लियर बुझेन है, भित्रको पनि बुझाउनुहुन्थ्यो। फान्सुगा थोएदा भनेको के हुन्छ ल भन्नु त? यो फान्सुगा थोएदा भनेको चाहिँ के हुन्छ भनेपछि पानी के, पानी चाहिँ बन्द गरिनेछ, पानी चाहिँ काटिनेछ भनेको हो के। पानी चाहिँ बन्द गर्नु अथवा काट्नु, यो भन्नुको अर्थ के होला त? पानीलाई काट्ने भनेको के होला त भनेको पानी आउँछ नि धारा, त्यो चाहिँ अफ गरिनेछ भनेको। सु भन्छ नि, यो सु भनेको पानीलाई भन्छ कि, सु भनेको पानी हो, मूल भनेको पनि पानी हो है, सु भनेको पानी हुन्छ। थान भनेको चाहिँ काट्नु भन्ने चाहिँ हुन्छ क्या, काट्नु, टुक्र्याउनु, बन्द गर्नु भनेको। त्यसैले थान्सु भनेको चाहिँ पानी काट्नु, पानी बन्द गर्नु भन्ने चाहिँ हुन्छ है। जस्तो जल प्रदूषण भन्नलाई चाहिँ सुजिल ओयम भनिन्छ। फेरि ओयम भनेको प्रदूषण भयो, सुजिल भनेको जल प्रदूषण के है, जल प्रदूषण, पानी प्रदूषण भनेको। त्यसैले सु भनेको पानी हुन्छ भनेर आज क्लियर हुनलाई। जस्तो यहाँनिर के लेखेको छ, थान्सु यजङ भन्छ, पानी काट्ने, पानी बन्द गर्ने चाहिँ योजना छ। 주변 공사로 인해 단수가 될 예정입니다 भनेर भन्छ हैन। नजिकैमा चाहिँ के त निर्माण कार्य भइरहेको कारणले गर्दा पानी काटिने अथवा पानी बन्द गरिने योजना छ भनेर यहाँनिर नोटिस बोर्डमा टाँसेको रहेछ खेसीफानमा। थान्सु इल्सी होला यो पानी काट्ने दिन, मिति र समय चाहिँ कहिले हो त? सावल युगिल यल्सीबुत्थ, अनि त्यसपछि अक्षर अलिकति बुझेन है, यससीसम्म छ। यसरी तपाईँहरूलाई जानकारी दिएको छ। 동호회 회원을 모집하다 भनेको के हुन्छ ल भन्नु त? 동호회 भनेको चाहिँ क्लबलाई भन्छ क्या, क्लब। क्लब पनि कस्तो क्लब भनेपछि 같은 취미가 있는 사람의 모임을 동호회라고 말할 수 있습니다। भनेको एउटै रुचि भएका मानिसहरूको भेलालाई पनि के भनिन्छ, भेलालाई नै के भनिन्छ त 동호회 भनिन्छ कि। 같은 취미가 있는 사람의 모임을 동호회라고 말합니다 भन्छ है। एउटै रुचि भएका मानिसहरूको भेला, जस्तो नाक्सी गर्ने, कसैलाई फिसिङ गर्न मनपर्छ, नाक्सी नाक्सी गर्ने मान्छेको। अब कसैलाई कोरियन भाषा पढ्न मन लाग्छ, 한국어를 공부하는 사람의 모임, सबै त्यस्तो त्यस्तो विभिन्न रुचि, त्यसरी एउटै रुचि भएका मानिसहरूको भेलालाई नै के भनिन्छ त 동호회 भनिन्छ। यो 동호회 भनेको के हो त? क्लब भन्ने चाहिँ हुन्छ कि क्लब, सिएलबी क्लब। क्लब 회원 भनेको सदस्यता, सदस्यताको के गर्नु त 모집하다 भनेको चाहिँ खोज्नु भन्ने चाहिँ हुन्छ कि, भर्ना गर्नु, भर्ना गर्नु चाहिँ हुन्छ, चाहिराखेको रहेछ कि। ल जस्तो हेर्नु त, 축구 동호회 회원 모집 भन्छ, फुटबल खेल्ने फुटबल क्लबको लागि सदस्यता भर्ती, सदस्यता भर्ना, एउटा फुटबल टिम बनाउनको लागि सदस्यताको भर्ना खोलेको रहेछ कि। अनि तल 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 के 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 लेखेको छ त्यहाँनिर बुकमा पढ्नु होला। 잃어버린 물건을 찾다 भनेको के हुन्छ ल भन्नु त?
हराएको सामान खोज्नु।
हराएको सामान, जस्तो 분실물을 찾습니다। हराएको 분실물 भनेको पनि हराएको सामानलाई भन्छ है। हराएको सामान चाहिँ खोजिन्छ भनेको छ। जस्तो यहाँनिर छिगाप दियो, अब यहाँ अक्षर क्लियर नबुझे पनि त्यहाँनिर वालेट चाहिँ हरायो, त्यो चाहिँ के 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 भन्ने कुरा चाहिँ लेखेको छ। त्यसै गरी 직원을 뽑다 भनेको यहाँनिर चाहिँ 직원 채용 공고 भन्छ।
कर्मचारी भर्तीको विज्ञापन भनेको हो कि यो। छिगोन भनेको कर्मचारी, छेयोङ भनेको भर्ती गर्ने है, जागिर दिने, खोङ्गो भनेको अथवा ख्वाङ्गो भनेको विज्ञापन भन्ने चाहिँ हुन्छ। 직원을 뽑다 भनेको कर्मचारी चाहिँ छानिन्छ, कर्मचारी चाहिँ भर्ना गरिन्छ भनेको त्यो चाहिँ हो। जस्तो 함께 일할 직원을 찾습니다 भन्छ, सँगसँगै काम गर्ने कर्मचारी चाहिँ खोजिराखेको छ भन्छ। मोजिब पुन्या यो खोजेको क्षेत्र चाहिँ कहाँको हो त, कुन क्षेत्रको लागि हो त भनेपछि छादोङसा फुप्पुम छोरी भन्छ। यो के त गाडीको पाट पूर्जाहरू जडान गर्ने के, यो सानो सानो यो पार्ट्सहरू एसेम्बल गर्ने भन्छ अङ्ग्रेजीमा, त्यो गर्ने काममा चाहिँ खोजेको रहेछ। खुन्नु छोगन भन्छ कामको शर्तमा चाहिँ 월요일부터 토요일까지 주 6일 भन्छ। सोमबारदेखि शनिबारसम्म हप्तामा 6 दिन चाहिँ काम गर्नु पर्दो रहेछ। त्यसै गरी यल्लाक छ भनेर सम्पर्क नम्बर पनि यसरी दिएको छ है। यसरी चाहिँ तपाईँहरूले काम खोज्दाखेरि यसरी विज्ञापन हेरेर काम पनि खोज्न सक्नुहुन्छ कि विभिन्न वेबसाइटबाट। अनि यहाँनिर हेर्नु त के दिएको छ त भनेपछि 여러분은 게시판에서 어떤 소식을 봤어요? यहाँहरूले चाहिँ यो सूचना बोर्डबाट कस्तो सूचना चाहिँ देख्नुभयो, कस्तो खबर चाहिँ देख्नुभयो भन्छ। अब यो त राम्री केटीले के भनिराख्नु भएको छ यहाँनिर हेर्नुहोस् त। 저는 게시판에서 동호회 회원 모집 알림을 봤어요 भनेर भन्छ। मैले चाहिँ माथिको सूचना बोर्डबाट क्लबको सदस्यता भर्तीको सूचना अथवा जानकारी पाएँ भन्ने कुरा चाहिँ हुन्छ। 축구 동호회에서 회원을 모집해요 भन्छ। यो फुटबल क्लबको लागि सदस्य चाहिँ खोजेको रहेछ भन्ने कुरा चाहिँ भयो। ल त्यसो भने मैले तपाईँहरूलाई प्रश्न सोधेँ, यहाँनिर विभिन्न सोसिकहरू छन्। 여러분들은 게시판에서 어떤 소식을 봤어요?
저는 게시판에서 잃어버리는 물건을 찾을 소식을 봤어요.
거기에서 뭘 할 수 있어요?
거기서 के भन्नु?
कति मिठो हाँस्नुभयो। 거기에서 잃어버린 물건을 찾을 수 있습니다. त्यहाँबाट के गर्न सकिन्छ त भनेपछि हराएको सामान चाहिँ के गर्न सकिन्छ त, खोज्न सकिन्छ भनेर भन्नु पर्यो कि होइन?
हजुर।
분실물 센터को काम नै के हो त भनेपछि 잃어버린 물건을 찾을 수 있는 곳이에요. 속에서 그거를 찾을 수 있습니다 भनेर भन्न सकियो है। अब हामीले अर्को ग्रामर पढ्छौँ, खदुन्यो भन्ने ग्रामर। यो ग्रामरको बारेमा थाहा छ त तपाईँहरूलाई? ल बोल्नु त, कति बुझ्नु भएको छ यो ग्रामरको बारेमा?
यो
के छ, पढिसक्नु भएको छ यो ग्रामरको बारेमा पहिले नै?
एको कारणले भन्ने जस्तो पासमा।
हो, हाम्रो फेङ्काकोलाई त हामीले पढाइसकेको छौँ, बुझ्नुपर्ने हो है। ल अब हेरौँ है, यो खदुन्यो भन्ने ग्रामर कति बेला प्रयोग गरिन्छ, के हो यो भनेको विस्तृत रूपमा हामीले बुझ्छौँ। ख यो चाहिँ थोङ भनेको थोङसा भनेको, ह्यङ भनेको ह्यङयोङसा भनेको क्रियापद र विशेषणसँग प्रयोग गरिने ग्रामर खदुन्यो, जुन चाहिँ के हो त इयु भनेको कारण जनाउने ग्रामर हो है। यो ठ्याक्क नेपालीमा अगाडि एकजनाले भने जस्तै एकाले हो है, कारणले हो भन्दा पनि हुन्छ, सँगसँगै कति बेला यसरी किन भन्ने भनेर यो अर्थ लगाएर भन्दा पनि फेरि मिस्टेक भन्ने चाहिँ हुँदैन, जस्तो अहिले हामी इक्जाम्पलबाट बुझौँला। अनि माथि चाहिँ के कुरा चाहिँ लेखेको छ त भनेपछि 구어에서 이유나 사실을 간단하게 말할 때 사용해요 भन्छ। अब यो कारण जनाउने ग्रामर त कति हो, कति छ, कति छ होइन, ती मध्येमा यो खदुन्यो भनेको कस्तो हो त भनेपछि खुव भनेको बोलीचालीको भाषामा के, बोलीचालीको भाषामा कारण वा सासिल भनेको तथ्यलाई के, तथ्यलाई वास्तविकतालाई, तथ्यलाई खानदानहागे 말할 때 사용해요 भन्छ। साधारण रूपमा भन्दाखेरि चाहिँ प्रयोग गर्दो रहेछ है। बोलीचालीको भाषामा कुनै पनि कारण अथवा कुनै पनि तथ्यलाई साधारण रूपमा भन्दाखेरि प्रयोग गरिँदो रहेछ। जस्तो यहाँनिर एउटा उदाहरण हेरौँ है। ल, 지금 뭐 해요 भन्छ, अहिले चाहिँ के गर्नुहुन्छ भनेर सोधिरहेछ। अब यहाँनिर के छ त हेर्नु त, 이력서를 쓰고 있어요. 게시판에서 직원 채용 공고를 봤거든요 भन्छ। अब यो के छ त प्रयोग नियम भनेपछि पहिले यताको नियम हेरौँ, त्यसपछि योलाई हेरौँ है। प्रयोग गर्ने चाहिँ क्रियापद र विशेषण दुवैसँग चाहिँ धातुको पछाडि चाहिँ धातुमा अथवा भिएसटी को पछाडि दा हटाइसकेपछि जुन बच्छ त्यसमा चाहिँ ख दुन यो जोडिदिए पुग्छ। तर त्यही कुरालाई भूतकालमा अथवा ख्वाग सिजेमा भन्दाखेरि आत्कदुन्यो है, आर ओमा छ भने अत्कदुन्यो, अत्कदुन्यो, हादामा इन भएको छ भने हेत्कदुन्यो भनेर बनाउनु पर्छ कि फेरि। ल त्यसैले हेर्नु त, फोदाबाट पास फर्म फात्कदुन्यो भन्ने चाहिँ भन्यो। इर्यक्सरुल सिगै छ। इर्यक्स भनेलाई केलाई भन्छ भन्नु त? के चाहिँ होला भन्नु त? इर्यक्स भनेको बायोडाटा के, बायोडाटा सिभी भन्छ नि, तपाईँको डकुमेन्ट के, बायोडाटा तपाईँको सिभी, त्यो डकुमेन्टलाई भन्छ इर्यक्स। इर्यक्सहरूले सिगै छ, बायोडाटा चाहिँ लेख्दैछु। कस्तो भनेपछि यो इर्यक्स भनेको बायोडाटा भनेको कहाँ चाहिँ के पढेको छ, कुन स्कुलबाट पढ्यो अथवा कुन युनिभर्सिटीबाट ग्रेजुएसन गर्यो अथवा केही काम गरेको कति अनुभव छ, त्यो सबै कुरा यान त्यान लेखेको कुरालाई बायोडाटा सिभीलाई के भन्छ? इर्यक्स भन्छ। इर्यक्स चाहिँ लेख्दैछु। किन लेख्दैछु त भनेपछि खेजीपानेछ छिगुन सेयुङ 공고를 받거든요। सूचना पार्टीमा चाहिँ कर्मचारी भर्ती गर्ने है, कर्मचारीलाई रोजगार दिने विज्ञापन फात्कदुन्यो हेरेकोले हो, हेरेको कारणले हो, यसरी भन्न पनि सकियो। यसलाई यसरी अर्थ लगाउँदा पनि फेरि केही बिग्रिँदैन। इर्यक्सहरू सुगैसयो, बायोडाटा र सिभी चाहिँ लेख्दैछु किनभने सूचना पार्टीमा चाहिँ कर्मचारी भर्ती गर्ने ख्वाङहरू फात्कदन्यो है, त्यो सूचना चाहिँ देखेकोले हो, देखेर भनेर त्यसरी पनि अर्थ लगाउन सकिन्छ। नत्र भने तपाईँलाई सहज लाग्छ भने एकाले हो एकोले हो लगाउँदा अझ के भयो त सहज हुने भयो। एमुनमा अरू उदाहरण वाक्य हेर्नु त, वे खेदानु र वल्ला खायो, किन चाहिँ सिँढीबाट है, सिँढीबाट माथि जानुहुन्छ चढ्नुहुन्छ भन्ने कुरा चाहिँ भयो कि। ल उदाहरणमा के दियो हेर्नु त, 오늘 엘리베이터 정기 점검을 해서 엘리베이터를 이용할 수 없거든요 भनेर भन्छ। आज चाहिँ यो एलिभेटरको 정기 점검 भने 정 भनेको 정해진, 기 भनेको 기간, निश्चित समय अवधि अथवा के भयो त नियमित चेक जाँच भएकोले एलिभेटर चाहिँ प्रयोग गर्न नसकिने भएकोले हो, प्रयोग गर्न नसकिने भएको कारणले हो भनेर यसरी चाहिँ अर्थ लगाउन सकिन्छ। र सम्भवतः यो ग्रामर बोलीचालीको भाषामा प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भनेपछि एक्सप्लानेसन दिन, कसैले किन हो के हो कारण भनिसकेपछि त्यो कारणको के गर्दा त विस्तृत रूपमा त्यसको बारेमा ऊ गर्दाखेरि, विश्लेषण गर्दाखेरि, सल्म्यङ गर्दाखेरि प्रयोग गरिन्छ। अर्को इक्जाम्पल हेर्नु त, 오늘 라후만 씨가 회사에 못 와요 भन्छ। आज चाहिँ लाहु मान्छे चाहिँ कम्पनीमा आउनु हुँदैन है, आउनु सक्नु हुँदैन अथवा आउनु हुँदैन। 부모님이 한국에 오시거든요। किन त आउनु सक्नु हुँदैन भनेपछि बुवामा चाहिँ कोरियामा आएकोले हो भनेर भन्छ है। यो ओसिदा त तपाईँहरू एकदम क्लियर हुनुहुन्छ होला। ओदामा यदि कुनै पनि क्रियापद अथवा कुनै पनि कुरालाई चाहिँ नोफिमाल बनाउनु पर्ने छ भने के त उसी भनेर थपेर, फाचिम छ भने उसी, फाचिम छैन भने सी। त्यसैले ओदाबाट ओसिदा भएको के, आइसिन्छ, गइसिन्छ भन्ने हुन्छ नि, ओसिदा आइसिन्छ, त्यो नोपिमालबाट ओसी खदुन्यो यसरी चाहिँ भएको। अर्को इक्जाम्पल हेर्नु त, बबुरुसि는 한국어를 잘 못해요। यो बबुरुले चाहिँ कोरियन भाषा चाहिँ राम्रो जान्नु हुँदैन, राम्रो गर्न सक्नु हुँदैन। 왜요? 지난주에 한국에 왔거든요। गत हप्तामा मात्र कोरियामा आएकोले हो अथवा आएको कारणले हो भनेर यसरी चाहिँ अर्थ लगाउन सकिन्छ। ल, मैले अब अनितालाई सोधेँ है, अनिता चाहिँ अस्पतालमा आउनु भएको छ अरे, मैले छोटो मिठो कुराकानी गर्छु, कसरी जवाब दिनुहुन्छ उहाँले। अनितासी,
네, 선생님.
안녕하세요.
안녕하세요, 선생님.
어떻게 오셨어요?
어, 감기 걸려 걷거든요. ए, के भन्नु सर?
감기가 걸리다 होइन?
감기가
걸리다लाई अब यही बनाउँदाखेरि के हुन्छ त?
걸렸거든요. 걸려
걸렸거든요 है, पास्ट फर्म बनाउँदाखेरि है। अब नर्मल्ली खल्ली कदुन्यो त्यो चाहिँ वर्तमान कालमा भयो।
감기
अब तपाईँ त किन आउनुभयो भनेपछि विगतमा यस्तो भएको कारणले। 어떻게 오셨어요? 감기가 걸렸거든요। रुगाखाकी लागेको कारणले हो। अथवा 배가 아프다,
아팠거든요.
पेट दुख्नु, 배가 아팠거든요। पेट चाहिँ दुखेको कारणले हो भनेर
거든요.
फात्कदुन्यो। जस्तो कम्पनीमा तपाईँ काम चाहिँ एकदम फास्ट गरिराख्नु भएको छैन, जस्तो हो मैले तपाईँले अब योबाट बनाउनु त फापुदाबाट। अनिता 씨 왜 일을 빨리빨리 해요?
요즘 많이 일 있어서 바쁘거든요.
요즘은 일이 많아서, अथवा यो जो 일이 많아서 आस अस भन्ने त फेरि त्यहाँ पनि कारण जनाउने ग्रामर आयो, त्यो आस अस भन्नै पर्दैन के। 오늘은 अथवा 요즘은 너무 바빴거든요।
요즘은 너무
धेरै व्यस्त भएको कारणले हो भन्ने चाहिँ भन्न सकिन्छ।
바빴거든요.
जस्तो तपाईँले आज चाहिँ कुनै पनि उपहार किन्नुभयो अरे है पसलबाट, मैले तपाईँलाई प्रश्न सोधेँ, अब के जवाब दिनुहुन्छ तपाईँले? अनिता 씨 오늘 시장에서 왜 선물을 샀어요?
어, के भन्नु?
किन चाहिँ उपहार किन्नुभयो ल भन्नु त?
친구에게 줬거든요. के
के चाहिँ भन्नुभयो मैले त बुझेन, फेरि भन्नु त।
पाइदिन भन्न के भन्नुहुन्छ? 친구에게 줬거든요.
친구에게 주다
친구에게
दिनुबाट
주거든요.
주거
주거든요.
दिन्छु हैन, त्यसैले हो। त्यसरी चाहिँ भन्न सक्यो। ल, 주거든요। अब त्यसपछि अरू कुरा हेरौँ त। अब जस्तो खदुन्यो है, के भन्छ, विशेषण, थोङसा, 형용사, क्रियापद र विशेषण दुवैमा चाहिँ फाछिम भए पनि नभए पनि खदुन्यो लगाइदिने। मक्ता मक्कदुन्यो, छोत्ता छोक्कदुन्यो, खादा खागदुन्यो, जान्छु त्यसैले हो, खान्छु त्यसैले हो है, खाएकोले हो अथवा होइन, छोत्ता छोक्कदुन्यो राम्रो छ त्यसैले हो, खादा खागदुन्यो, खुदा खुगदुन्यो भन्ने चाहिँ त्यसरी भयो। अब यसैको पास्ट फर्म चाहिँ मैले भने जस्तै अगाडि क्रियापदको अन्तिम अक्षर आ र ओमा आएको छ भने आत्कदुन्यो, आ र ओ बाहेक अन्य छ अत्कदुन्यो, हादामा अन्त्य भएको आएको छ भने हेत्कदुन्यो। तर कहिलेकाहीँ म्यङसा नामपद आएको छ भने इगदुन्यो, फाछिम छ भने चाहिँ इगदुन्यो, फाछिम छैन भने फेरि 거든요 भनेर चाहिँ लगाउन सकिन्छ है। 받침 छ भने 이거든요, 받침 छ भने 거든요, ए छैन भने 거든요। जस्तो एउटा इक्जाम्पल हेरौँ त। 왜 이 꽃을 샀어요? किन चाहिँ यो फुल किन्नु भएको भनेर कसैले तपाईँलाई प्रश्न गर्यो। 오늘은 제 아내의 생일이 거든요 भन्ने चाहिँ भयो के। ल हेर्नु त, 왜 이 꽃을 샀어요? किन चाहिँ यो फुल किन्नुभयो भनेर कसैले प्रश्न गर्छ भने 오늘은 आज चाहिँ 제 아내의 मेरो श्रीमतीको 생일 भनेको जन्मदिन, 생일 जन्मदिन भनेपछि यो के हो त? 명사 नामपद भयो। नामपदमा 생일 받침 भयो, 받침 हुने बित्तिकै 이거든요, 생일이 거든요, आज चाहिँ मेरो श्रीमतीको जन्मदिन भएकोले हो भनेर यसरी चाहिँ कारण दियो है। कसैले केही गरेको किन गरेको भनेर प्रश्नको कारण खोज्दाखेरि चाहिँ बोलीचालीको भाषामा कारण भन्दाखेरि यो चाहिँ 거든요 भन्ने चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तो कसैले अब साथीले भन्ला होइन, 점심 먹으러 가자, दिउँसो खाना खान जाउँ भने, 저는 안 가요, जाँदिनँ। किन जाँदैनस्? 왜 안 가요? 아까 먹었거든요, मैले चाहिँ अगाडि खाएकोले हो भनेर 아까 먹었거든요 भनेर त्यसरी चाहिँ भन्न सकिन्छ। ल धेरै सल्मिङ भयो यो ग्रामरको, लगभग अब त बुझ्नु होला। त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, 무슨 일 있어요? 그 이유는 뭐예요? भन्छ। 그 के काम चाहिँ छ, त्यो काम हुनुको कारण चाहिँ के हो भनेर भन्छ। जस्तो फोगीमा हेर्नु त, 아침 일찍 일어나다, 주말에 근무하다, 요즘 일이 많다 भनेर यहाँ तिनवटा कुरा चाहिँ दिएको छ। जस्तो हो। अनि यता फेरि हेर्नु त, 시험이 있다, 숙제가 많다, 밤 늦게까지 공부하다। अब योबाट एउटा उदाहरण यसरी बनाएको छैन त। 라우만 씨 많이 피곤해요? राउमान चाहिँ धेरै थकित हुनुहुन्छ, किन होला भनेर कसैले प्रश्न गरेको हुनसक्छ हैन। अब यसरी भन्न सक्यो कि 네, 아침에 일찍 일어나다बाट हेर्नु त, 일어나다बाट 았거든요 भन्ने चाहिँ प्रयोग गरेको छ। हेर्नु त पास्ट फर्मको 네, 아침에 일찍 일어났거든요 भन्ने चाहिँ प्रयोग गर्यो है। हजुर, बिहान चाहिँ चाँडै उठेकोले हो, उठेको कारणले हो भन्ने चाहिँ हो, अथवा किनभने बिहानमा चाँडै उठ्ने गरेकोले हो भनेर यसरी पनि भन्न सकिन्छ। ल सुरक्षा आउनुहोस् त।
हजुर सर।
ल अब तपाईँलाई प्रश्न सोध्नको लागि एकजना बोलाउँ त। ल नारायण आउनु त। अब केही मिनट मात्र छ, चाँडो गरिदिनुहोस् है, तपाईँहरू किन बोल्न आउँदैन? नारायण आउनु त, नारायण भट्टराई।
네, 선생님.
ल के निदाउनु भयो हो? तपाईँको त कस्तो सुतेको जस्तो स्वर आयो।
निदाएको त होइन, अलिक सन्चो
ल हुन्छ, तपाईँले प्रश्न गर्नुहुन्छ कि जवाब दिनुहुन्छ?
म जवाफ दिएछु नि त।
जवाब दिनुहुन्छ अरे। ल सुरक्षाले प्रश्न सोध्नु त।
जब क्वेसन सोध्ने सर?
क्वेसन यस्तो सोध्नु न, 왜 주말에도 근무해요? हैन, किन सप्ताहन्तमा पनि काम गर्नुहुन्छ भनेर सोध्नु त।
왜 주말에도 근무해요?
주말에 일이 너무 많아서.
अथवा यस्तो सोद्धा पनि हुन्छ।
주말에도 근무하거든요 अथवा 했거든요 बनाउनु पर्ने हो भने त लाहुमान 씨는 많이 피곤해요 होइन, यसरी चाहिँ हो, यस्तै थकित देख्नुहुन्छ होइन, त्यस्तै त्यस्तै चाहिँ वाक्य बनाउन मिल्यो। अब जस्तो हेर्नु त लाहुमान 씨 많이 피곤해요, धेरै थकित देख्नुहुन्छ नि भनेपछि अब जस्तो हेर्नु त 주말에 근무했거든요. 네, 주말에도 근무했거든요. हजुर सप्ताहन्तमा पनि काम गरेकोले हो भनेर यसरी चाहिँ बनाउन सकिने रहेछ। ल
일이 많았거든요.
ल, अब एउटा अर्को सोध्नु न त, अर्को सोध्नु त।
요즘은 왜 바빴어요?
요즘은 일이 많았거든요.
네, अब पास्ट फर्ममा प्रयोग गर्दा चाहिँ 요즘 일이 많았거든요 होइन, अब नर्मली भन्दाखेरि चाहिँ 요즘 일이 많거든요 भनेर धेरै भएकोले हो भनेर भन्न सकिन्छ। ल, अब अर्को हाम्रो केटा साथीले प्रश्न गर्नु अनि सुरक्षाले चाहिँ जवाब दिनुहुन्छ। एउटा प्रश्न सोध्नु त, मैले प्रश्न सोधिएँ त ल सुरक्षालाई।
हजुर सर।
सुरक्षा 씨 왜 이렇게 늦게까지 공부해요?
시험이 있거든요.
시험이 있거든요. 시험이 있거든요. किन चाहिँ अबेरसम्म अध्ययन गर्नुहुन्छ भनेपछि 시험이 있거든요. परीक्षा भएकोले हो भनेर भन्न सकिन्छ। ल, फेरि मैले सोधेँ, 왜 늦게까지 안 잤어요?
숙제가 많거든요.
숙제가 많거든요. गृहकार्य चाहिँ धेरै भएकोले हो भन्ने कुरा चाहिँ भयो। ल, सुरक्षा 씨 오늘 얼굴이 안 좋네요. 왜요?
어제 밤에 늦게까지 공부했거든요.
네, 어제 밤늦게까지 공부했거든요. हिजो चाहिँ राति अबेरसम्म अध्ययन गरेकोले हो, अध्ययन गरेको कारणले हो भनेर यसरी चाहिँ भन्न सकिन्छ। ल, अब के छ त, क्लियर हुनुहुन्छ यो ग्रामरको बारेमा?
हजुर सर।
ल, अब अन्तिममा यो 2 नम्बरको के दिएको छ, यति कुरा पढेर आजको क्लास चाहिँ हामी यति नै गर्नेछौँ है। ल, एकैछिन पढ्नु त, यो टिकटकमा फेरि के समस्या आइदिएछ। ल, 2 नम्बरमा चाहिँ हेर्नु त, 다음에 대해 친구와 이야기해 보세요. तलको बारेमा साथीसँग कुराकानी गरिहेर्नुहोस् भन्छ। 어떤 음식을 좋아해요? 운동을 자주 해요? 휴가에 뭘 하고 싶어요? 누구를 제일 만나고 싶어요? भनेर भन्छ। जस्तो हेर्नु त, 어떤 음식을 좋아해요? 저는 떡볶이를 좋아해요. 제가 매운 음식을 좋아하거든요. जस्तो अब 1 नम्बरको प्रश्नको उत्तर यसरी दिन सक्यो कि 어떤 음식을 좋아해요? तपाईँलाई चाहिँ कुन खाना मनपर्छ पहिले त्यो भन्नुहोस्। जस्तो 저는 떡볶이를 좋아해요, 저는 비빔밥을 좋아해요. अब किन मनपर्छ सँगसँगै त्यो कारण पनि भनिदिनुहोस् के। 제가 매운 음식을 좋아하거든요. मलाई चाहिँ पिरो खाना चाहिँ मनपर्ने भएकोले हो, मनपर्ने भएको कारणले हो भनेर भन्न सकियो। ल, त्यसपछि अनितालाई सोधौँ होला, अब अरू बोल्नु हुँदैन, जो जो बोल्छ। कोही छ सर म चाहिँ भन्न चाहन्छु, मलाई सोध्नु न भन्ने कोही हुनुहुन्छ इन्ट्रेस्टेड? बोल्नु त। एकजना, अब सबै यो स्यामसङ त्यो मोबाइलबाट आउनु भएको छ कि। त्यसपछि सन्देश सर आउनु त। ल, माइक अनम्युट गर्नु।
हजुर हजुर सर।
ल, हजुरलाई सोधेँ है।
हुन्छ सर।
ल, अब हामी क्लासको अन्तिम अन्तिममा छौँ। ल, 휴가에 뭘 하고 싶어요?
यो त मैले एन्सर आफै बनाउनु भने सर।
हो, मैले प्रश्न सोधेँ, तपाईँले एन्सर भन्नु के। जस्तो हेर्नु त, 어떤 음식을 좋아해요? कस्तो खाना चाहिँ मनपर्छ भन्दाखेरि 저는 떡볶이를 좋아해요। मलाई चाहिँ तकपोकी मनपर्छ। किन मनपर्छ भन्ने पनि यहाँनिर कारण दिनु पर्यो नि त, किनकि आत कदुन्यो माथिको खदुन्यो भन्ने ग्रामर पढेको कारणले 제가 매운 음식을 좋아하거든요 भने जस्तै पहिले 휴가에 뭘 하고 싶어요? बिदामा चाहिँ के गर्न चाहनुहुन्छ भन्नु त पहिले।
저는 육아에 운동은 알, 아, 예,
त्यति धेरै अप्ठ्यारो नसोचेर 운동을 하고 싶어요 भन्नु न पहिले, होइन?
운동을 좋아해요.
सिधा कुरा, के गर्छस्? भात खान्छु। के खान्छस्? भात खान्छु भने जस्तै के गर्न चाहन्छस्? यो गर्न चाहन्छु, होइन? 운동을 하고 싶어요। अब तपाईँले भन्नुहोस्, 왜 운동을 하고 싶어요?
제가 축구를 좋아해요. 예, 좋아하거든요.
제가 축구하는 거, होइन, 좋아하거든요। मैले चाहिँ फुटबल खेल्ने राम्रो मन पराएको कारणले हो भनेर भन्न सकिन्छ। ठिक छ, एकदमै राम्रो भन्नुभएको छ। ल, क्लासको अब अन्तिममा मैले फेरि अन्तिममा अब अनितालाई सोधेर त्यसपछि हामी क्लास इन्ड गर्छौँ। ल ल अनिता, एट लास्ट, लास्टमा आउनु त अब।
हजुर सर।
ल, 누구를 제일 만나고 싶어요?
부모님을 제일 만나고 싶어요.
आमा बुवालाई एकदमै भेट्न चाहेको छु। कारण पनि भन्नु न, किन चाहिँ होला?
हो, के भन्नु र? माथि 운동को चाहिँ बरु जान्दैछु, मुनिको त गाह्रो भयो।
ल, के गाह्रो भयो त भन्नु त, किन चाहिँ भेट्न चाहनु भएको छ? 저는 부모님을 만나고 싶어요। 왜냐하면
왜냐하면
किन चाहिँ होला?
नभेटेको धेरै भयो भन्नु, के भन्नु, ए के भन्नु?
만나기 못한 오래됐거든요। है, 오래 되다 भनेको धेरै हुनुहुन्छ होइन, त्यहीबाट 오래 पास्ट फर्ममा बनाउँदा 오래 돼 거든요 चाहिँ सिधै नर्मल वर्तमान कालमा। अब यसलाई पास्ट फर्ममा भन्दा चाहिँ 오래 돼 거든요, धेरै के त भएको कारणले हो है। अथवा अरू के पनि भन्न सकेला, अथवा होइन 하면 내일 어머니의
생일이거든요.
생일이 거든요। किनभने भोलि चाहिँ आमाको जन्मदिन भएकोले हो। अथवा 내일 부모님의 날 होइन, 부모님의
부모님의
날이거든요 है।
요.
भोलि चाहिँ आमा बुवाको दिवस भन्ने चाहिँ हुन्छ नि, दिवस भएको कारणले हो भनेर त्यसरी चाहिँ भेट्न चाहन्छु भनेर यसरी चाहिँ भन्न सकिन्छ। ल,
네, 알겠습니다.
आजलाई चाहिँ यति नै गर्छौँ होला। 여러분 다들 늦은 시간까지 수업을 들어주셔। के छ अनिता, अन्तिममा एउटा गीत सुनाइदिनुहुन्छ त?
हुन्न सर, साना खाने अब।
सुनाइदिनुहुन्छ भने एउटा गीत सुनौ।
आउँदैन सर।
अस्तिको जस्तै एउटा सुनाइदिनु न। अब हाम्रो यहाँ टिकटकमा पनि 40 जना जतिले हेरिराख्नु भएको छ, अनि मुड फ्रेस हुन्छ अनि मजाले सुत्नुहुन्छ।
त्यहाँ साथीहरूले सुनिरहेको हुन्छ अनि भोलि कस्तो जिस्काउँछ।
केही फरक पर्दैन हो। ल गाइदिनु त एउटा।
होइन सर, आज।
बिजी हुनुहुन्छ?
미안합니다. 오늘।
ल ल ल, ठिक छ ठिक छ। 오케이, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님, 안녕히 주무세요.
네, 선생님, 안녕히 주무세요.
네, 내일 또 봐요.
네.